नेपाल एउटा यस्तो देश हो जहाँ माउन्ट एभरेस्ट अवस्थित छ, जहाँ भगवान बुद्धको जन्म भएको थियो, जुन देश कहिले पनि कुनै विदेशी शक्तिको उपनिवेश बनेन र जसको त्रिकोणाकार नेसनल फ्ल्यागले विश्वभर आफ्नै छुट्टै पहिचान बनाएको छ। यो देश हो नेपाल। आज हामी नेपालबारे धेरै रोचक र महत्त्वपूर्ण कुरा जान्नेछौँ। त्यसैले आउनुहोस् हाम्रो साथमा माइन्ड्स अफ मिडियामा नेपालको यात्रामा निस्क्यौँ, जसले दिन्छ real knowledge, real growth. नेपाल जसको official name Federal Democratic Republic of Nepal हो, दक्षिण एसियामा अवस्थित एउटा ल्यान्डलक कन्ट्री हो, अर्थात् चारैतिर जमिनले घेरिएको देश। यसको कुल क्षेत्रफल करिब 1,47,516 वर्ग किलोमिटर रहेको छ। उत्तरतर्फ यसको सीमा चीनको तिब्बत अटोनोमस रिजनसँग जोडिएको छ। वास्तवमा सन् 1950को दशकमा तिब्बत चीनको नियन्त्रणमा रहेको थियो र सन् 1965मा यसलाई तिब्बत अटोनोमस रिजन बनाइएको थियो। यही कारणले नेपालको उत्तरी सीमा प्रत्यक्ष रूपमा चीनसँग जोडिएको छ। यसैगरी दक्षिण, पूर्व र पश्चिमतर्फ नेपाललाई पूर्ण रूपमा भारतले घेरिएको छ। भौगोलिक रूपमा यो देश बङ्गलादेशबाट सिलिगुडी कोरिडोर मार्फत र भुटानबाट भारतीय राज्य सिक्किमको माध्यमबाट निकै कम दूरीले अलग भएको छ। यो ल्यान्डलक कन्ट्री भएकोले अन्तर्राष्ट्रिय व्यापार तथा समुद्री बन्दरगाहहरूको प्रयोगका लागि छिमेकी देशहरू विशेष गरी भारतमा निर्भर रहनुपर्छ। यो देश भारतीय र युरेसियन टेक्टोनिक प्लेटको ठोक्किने क्षेत्रमा अवस्थित भएकोले यहाँ भूकम्पको जोखिम सधैँ रहिरहन्छ। यही भौगोलिक दबावका कारण माउन्ट एभरेस्टको उचाइ आज पनि प्रत्येक वर्ष करिब 4 मिलिमिटरका दरले बढिरहेको छ। नेपालको राजधानी काठमाडौँ, जुन यस देशको प्रमुख राजनीतिक, आर्थिक तथा सांस्कृतिक केन्द्र पनि हो। सन् 2026को सुरुवातमा नेपालको कुल जनसङ्ख्या करिब 30 मिलियन रहेको छ। काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज र ललितपुर यहाँका प्रमुख घना जनसङ्ख्या भएका सहरहरू हुन्। नेपाल आज एउटा सेकुलर नेसन हो, तर ऐतिहासिक रूपमा यसको पहिचान हिन्दू राष्ट्रको रूपमा रहेको छ। त्यसैले आज पनि यहाँको करिब 81% जनसङ्ख्याले हिन्दू धर्म मान्दछन्। त्यसपछि बौद्ध धर्म यहाँको दोस्रो ठुलो धर्म हो। यी दुवै धर्मबीच गहिरो सांस्कृतिक समन्वय देख्न सकिन्छ। यी बाहेक यहाँ इस्लाम र किराँत धर्म मान्ने समुदाय पनि बसोबास गर्दछन्। यहाँको अफिसियल ल्याङ्ग्वेज नेपाली हो। यसबाहेक यो सानो देशमा 120 भन्दा बढी रिजनल ल्याङ्ग्वेज बोलिन्छन्, जसमध्ये मैथिली, भोजपुरी, थारू, तामाङ र नेवारी प्रमुख हुन्। हाम्रो देशको करेन्सी नेपाली रुपैयाँ हो र हाल एक नेपाली रुपैयाँ करिब 0.62 भारतीय रुपैयाँ बराबर रहेको छ। हाम्रो देशले आफ्नो छुट्टै टाइम जोन प्रयोग गर्दछ, जसलाई नेपाल स्ट्यान्डर्ड टाइम NPT भनिन्छ। यो UTP universal time coordinate भन्दा 5 घण्टा 45 मिनट अगाडि रहेको छ। त्यसैले नेपालको समय भारतभन्दा सधैँ 15 मिनट अगाडि हुन्छ। यहाँ डे लाइट सेभिङ टाइम लागू हुँदैन, किनभने नेपालको भौगोलिक अवस्थाका कारण यसको आवश्यकता पर्दैन। नेपालको लिटरेसी रेट करिब 77.4 पुगेको छ। यहाँ 8 कक्षासम्म फ्री एन्ड कम्पलसरी एजुकेसन प्रदान गरिन्छ र एजुकेसन सिस्टमलाई आज प्रभावकारी बनाउन डिजिटल टुल्स तथा एआई को प्रयोग पनि विस्तार हुँदै गइरहेको छ। यसै गरी हेल्थ केयर क्षेत्रमा नेपाल युनिभर्सल कभरेजतर्फ अघि बढिरहेको छ, जसको उद्देश्य सबै नागरिकहरूसम्म सुलभ र आधारभूत हेल्थ सर्भिस पुर्याउनु हो। यद्यपि पहाडी क्षेत्रमा आधुनिक मेडिकल फेसिलिटी पुर्याउनु आज पनि एउटा ठुलो चुनौती बनेको छ। जहाँसम्म नेपाली जनताको कुरा आउँछ, उनीहरू स्वभावले अत्यन्तै मिलनसार र अतिथि सत्कार गर्ने हुन्छन्। उनीहरू पाहुनालाई भगवानको रूप मान्छन्। त्यसैले अपरिचित व्यक्तिको समेत मुस्कान र आत्मीयताका साथ स्वागत गर्दछन्। नेपाली समाजमा परिवार र सामाजिक सद्भावलाई सबैभन्दा माथि राखिन्छ। उनीहरू आफ्नो जुझारुपनका कारण ठुलो भन्दा ठुलो कठिनाइलाई पनि शान्ति र धैर्यका साथ सामना गर्न सक्षम छन्। सन् 2053मा यही जुझारुपन र हिमाली बहादुरीको प्रतीक बनेर नेपाली शेर्पा तेन्जिङ नोर्गेले एडमन्ड हिलारीसँग मिलेर पहिलो पटक माउन्ट एभरेस्टको शिखरमा पुगेर इतिहास रचेका थिए। यसैगरी नेपालको कमी रिता शेर्पालाई विश्वभर एभरेस्ट म्यानका नामले चिनिन्छ। उहाँका नाममा संसारकै सबैभन्दा अग्लो शिखरमा सबैभन्दा धेरै पटक आरोहण गरेको वर्ल्ड रेकर्ड रहेको छ, किनभने मे 2025 सम्म उहाँले 31 पटक माउन्ट एभरेस्ट आरोहण गरिसक्नु भएको छ। यहाँको पर्फर्मिङ आर्ट अत्यन्तै समृद्ध छ, जसमा मादल र बाँसुरीको ध्वनमा प्रस्तुत गरिने पौराणिक लाखे तथा तराईको थारू स्टिक जस्ता परम्परागत नृत्यहरू समावेश छन्, जसले यहाँका प्राचीन लोककथाहरूलाई जीवन्त रूपमा प्रस्तुत गर्दछ। यहाँको आर्किटेक्चर पनि उत्तिकै विशेष छ, विशेष गरी प्यागोडा स्टाइलका मन्दिरहरूमा, जसको काठमा गरिएको सूक्ष्म नक्सा कि यति जीवन्त देखिन्छ कि ती आकृतिहरू सजीव नै हुन् जस्तो अनुभूति हुन्छ। यसका अतिरिक्त यहाँका आध्यात्मिक चित्रकलाहरू थाङ्का र पाउवा पनि अत्यन्तै प्रसिद्ध छन्। यसमा कपडाको स्क्रोलमा म्यान्डला र देवी देवताका चित्रहरू गहिरो ध्यान र शुद्धताका साथ कोरिन्छ। यस्तै यहाँका खेलहरू पनि निकै विशेष छन्। यहाँको परम्परागत खेल डन्डीबियो हो, जुन गिली डन्डा जस्तै खेल हो। नेपालको नेसनल गेम भलिबल हो। यसबाहेक यहाँ क्रिकेट र फुटबल पनि निकै लोकप्रिय छन्। साथै माउन्टेनियरिङ, ट्रेकिङ र प्याराग्लाइडिङ जस्ता एडभेन्चर स्पोर्ट पनि अत्यन्तै रुचाइन्छन्। अब खेलपछि पालो आउँछ यस देशको इतिहास जान्ने, जसको सुरुवात हामी नेपालले आफ्नो नाम कसरी पायो भन्ने कुराबाट जान्छौँ। नेपाल नामको उत्पत्तिबारे विभिन्न मान्यताहरू छन्। तीमध्ये सबैभन्दा प्राचीन मान्यता अनुसार यो नाम नेवारी ल्याङ्ग्वेजको नेपाल शब्दबाट आएको हो, जुन प्राचीन समयमा काठमाडौँ उपत्यकाका लागि प्रयोग गरिन्थ्यो। यसैगरी सांस्कृतिक ल्याङ्ग्वेजमा यसलाई नेपालै पनि भनिन्छ, जसको अर्थ हो पहाडहरूको फेदमा रहेको निवास, जुन नेपालको भौगोलिक अवस्थालाई अत्यन्तै सटिक रूपमा वर्णन गर्दछ। एउटा लोकप्रिय हिन्दू पौराणिक कथा अनुसार प्राचीन समयमा यस भूमिको संरक्षण ने नामका एक ऋषिले गरेका थिए। त्यसैले पाल अर्थात् सुरक्षा भन्ने शब्द जोडेर यो देशको नाम नेपाल रहन गयो, जसको अर्थ हुन्छ ऋषि नेद्वारा संरक्षित भूमि। यसरी नेपालको नामको पछाडि धार्मिक तथा भौगोलिक दुवै आधार देखिन्छ। अब यस देशको इतिहासलाई हेर्ने हो भने यसको सुरुवात प्राचीन किराँत शासकहरूबाट मानिन्छ, जसले धेरै शताब्दी अघि यी दुर्गम पहाडहरूमा आफ्नो शासन स्थापना गरेका थिए। तर नेपालको सबैभन्दा ठुलो विश्वव्यापी पहिचान लुम्बिनीसँग जोडिएको छ, जहाँ ईसापूर्व 623मा भगवान बुद्धको जन्म भएको थियो। त्यसैले आज यो स्थल केवल बौद्ध धर्मको उत्पत्ति स्थल मात्र होइन, शान्ति र आध्यात्मिकताको प्रतीकका रूपमा पनि सम्पूर्ण विश्वमा नेपालको गौरव बढाउने स्थान बनेको छ। मध्यकालमा काठमाडौँ उपत्यकामा मल्ल राजवंशको शासन थियो। उनीहरूको शासनकालमा यहाँको आर्किटेक्चरले आफ्नो उत्कर्ष प्राप्त गरेको थियो। त्यसपछि नेपालको इतिहासमा एउटा ठुलो मोड सन् 1786मा आयो, जब गोर्खाका राजा पृथ्वीनारायण शाहले विभिन्न साना र ठुला राज्यहरूलाई एकीकरण गरेर आधुनिक नेपालको आधारशिला राख्नुभयो। त्यसैले उहाँलाई आधुनिक नेपालका निर्माता भनेर चिनिन्छ। नेपालको इतिहासको सबैभन्दा गौरवशाली पक्ष भनेको संसारका विशाल भूभागमा शासन गरेको ब्रिटिस एम्पायरले पनि नेपाललाई कहिले आफ्नो पूर्ण उपनिवेश बनाउन सकेन। सन् 1816मा अङ्ग्रेजहरूसँग भएको सुगौली ट्रिटी मार्फत नेपालले आफ्नो प्रभुत्व कायम राख्न सफल भयो। यही सन्धिले नेपालको वर्तमान भौगोलिक सीमाहरू पनि निर्धारण गर्यो। यही विशेष अवस्थाका कारण भारत र चीन जस्ता दुई विशाल राष्ट्रहरूको बीचमा नेपालको राजनीतिक भूमिका सधैँ महत्त्वपूर्ण रहँदै आएको छ। आधुनिक युगमा नेपालले शासनका धेरै स्वरूपहरू देखेको छ। सन् 1846 देखि 1951सम्म यहाँ राणा रुल कायम रह्यो। त्यसपछि लोकतन्त्रका लागि लामो सङ्घर्ष सुरु भयो। सन् 2001मा भएको रोयल म्यास्कियर तथा त्यसपछि करिब एक दशकसम्म चलेको मोइस्ट इन्सर्जरीले नेपालको राजनीतिक दिशालाई पूर्ण रूपमा परिवर्तन गरिदियो। अन्ततः सन् 2008मा शताब्दीौं पुरानो राजतन्त्रको अन्त्य गर्दै नेपाल फेडरल डेमोक्रेटिक रिपब्लिक बन्यो। यस परिवर्तनको महत्त्वपूर्ण कडीका रूपमा सन् 2015मा जारी भएको नयाँ संविधान एउटा माइलस्टोन साबित भयो। यही वर्ष नेपालले एउटा विनाशकारी भूकम्पको पीडा पनि भोग्नु पर्यो। हालै सन् 2025मा भएका राजनीतिक उतार चढाव र जनआन्दोलनले पनि नेपालको राजनीतिलाई नयाँ मोड दिएको छ। ती परिवर्तनबाट अघि बढ्दै आज नेपाल आफ्ना प्राचीन जरा, आध्यात्मिक गौरव र आधुनिक लोकतान्त्रिक मूल्यहरूलाई आत्मसात गर्दै भविष्यतर्फ अघि बढिरहेको छ। यो देशको विकास र पहिचानलाई त्यसको नेसनल सिम्बोलमा प्रष्ट रूपमा देख्न सकिन्छ, जसले यस हिमाली राष्ट्रको विशिष्टता र गौरवलाई झल्काउँछ। तीमध्ये नेपालको नेसनल फ्ल्याग संसारको एकमात्र यस्तो झण्डा हो जुन आयताकार नभई दुईवटा त्रिकोणबाट बनेको छ। यसको आकृतिले हिमालयका अग्ला हिम श्रृङ्खलाहरू तथा हिन्दू र बौद्ध धर्मको सङ्गमलाई प्रतिनिधित्व गर्छ। झण्डाको रातो रङ साहस तथा लालीगुराँस फूलको प्रतीक हो भने निलो किनाराले शान्ति र सद्भावलाई जनाउँछ। यसमा रहेको चन्द्रमाले हामी नेपालीहरूको शान्त स्वभावलाई र सूर्यले हामीहरूको अटल दृढतालाई प्रतिनिधित्व गर्छ। यसले यो विश्वास पनि व्यक्त गर्छ कि जबसम्म आकाशमा सूर्य र चन्द्रमा रहिरहन्छन् तबसम्म नेपालको अस्तित्व कायम रहिरहनेछ। यसैगरी नेपालको कोट अफ आर्मले हाम्रो देशको एकता र समानताको प्रतीक प्रस्तुत गर्दछ। यसको सबैभन्दा माथि नेसनल फ्ल्याग राखिएको छ। बीचमा माउन्ट एभरेस्ट पहाडहरू तथा नेपालको नक्सा समावेश गरिएको छ। यसमा एक महिला र एक पुरुषका जोडिएका हातहरू देखाइएका छन्, जसले आधुनिक नेपालमा जेन्डर इक्वेलिटी प्रतिको प्रतिबद्धतालाई जनाउँछ। पुरै प्रतीकलाई रेडोडेन्ड्रोनको मालाले घेरिएको छ र तल संस्कृतिमा जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी लेखिएको छ, जसको अर्थ हो आमा र मातृभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। यी नेसनल सिम्बोलका बारेमा जानिसकेपछि अब पालो आउँछ हाम्रो देशको जियोग्राफी बुझ्नेतर्फ। नेपाललाई मुख्य रूपमा तीन भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ। यसमा हिमालयन रिजन, हिल्ली रिजन र तराई रिजन पर्दछन्। तीमध्ये सबैभन्दा उत्तरतर्फ अवस्थित हिमालयन रिजन नेपालको सबैभन्दा अग्लो र हिमाच्छादित क्षेत्र हो। यहाँ 8000 पनि अवस्थित छन्, अर्थात् संसारका 14वटा सबैभन्दा अग्ला हिमाल मध्ये 8वटा अग्ला हिमालहरू जसको उचाइ 8000 मिटर भन्दा बढी छ। तीमध्ये एक हो माउन्ट एभरेस्ट, जुन नेपाल र तिब्बतको सीमामा अवस्थित छ र 8848.86 मिटर उचाइका साथ संसारकै सबैभन्दा अग्लो शिखर हो। अब नेपालको हिल्ली रिजनको कुरा गर्ने हो भने हिमालयको दक्षिणतर्फ रहेको यो क्षेत्र दुई मुख्य पर्वत श्रृङ्खलाबाट बनेको छ। दक्षिणतर्फ चुरिए रेन्ज, जसलाई भारतमा शिवालिक भनिन्छ, र त्यसको उत्तरतर्फ महाभारत लेक, जसलाई लेजर हिमालय पनि भनिन्छ। यही क्षेत्रमा काठमाडौँ र पोखरा जस्ता उर्वर उपत्यकाहरू अवस्थित छन्, जसलाई शताब्दीौं पुरानो सभ्यता र घना जनसङ्ख्याका कारण नेपालको सांस्कृतिक हृदयस्थल मानिन्छ। पहाडी क्षेत्रको दक्षिणतर्फ भारतको सीमासँग जोडिएको तराई रिजन अवस्थित छ। यो एउटा समथर मैदानी क्षेत्र हो जुन गंगाको मैदानकै विस्तार हो। हिमालयबाट बग्ने नदीहरूले ल्याएको उर्वर माटोका कारण यहाँ धान, गहुँ, उखु जस्ता बालीहरू ठूलो मात्रामा उत्पादन गरिन्छ। नेपालको सबैभन्दा होचो बिन्दु केचनाकालीन पनि यही ठाउँमा अवस्थित छ, जुन समुद्री सतहबाट करिब 60 मिटर उचाइमा रहेको छ। नेपालको क्लाइमेट यसको उचाइमा पाइने ठूलो भिन्नताका कारण अत्यन्तै विविध छ। दक्षिणको तराई क्षेत्रमा तातो र आर्द्र सबट्रपिकल मनसुन क्लाइमेट पाइन्छ भने उत्तरतर्फ हिमालय क्षेत्रमा पुग्दै जाँदा यो आर्कटिक जस्तो अत्याधिक चिसो मौसममा परिवर्तन हुन्छ। हिमालयले उत्तरबाट आउने चिसो ध्रुवीय हावालाई रोक्दै प्राकृतिक पर्खालको काम गर्छ भने बे अफ बेंगलबाट आउने मनसुन यहाँको वर्षा र कृषिको मुख्य आधार हो। अब यस देशको बायोडाइभर्सिटीको कुरा गरौँ, जुन अत्यन्तै विशेष छ। आफ्नो भौगोलिक विविधताका कारण नेपाल 118 भन्दा बढी फरक इकोसिस्टमको घर पनि हो। पहाडहरूमा फल्ने रातो रङको लालीगुराँस नेपालको नेसनल फ्लावर हो, जसलाई जीवन्तताको प्रतीक मानिन्छ। यसैगरी पिपल नेपालको पवित्र नेसनल ट्री हो, जसलाई बोडी ट्री पनि भनिन्छ। तराईका उष्ण कटिबन्धीय क्षेत्रमा साल र सिसमका रुखहरू प्रशस्त पाइन्छन्। मध्य पहाडी क्षेत्रमा कटुस र मौवाका वनहरू भेटिन्छन् भने अझ माथिल्लो उचाइमा कोनिफेरियस फोरेस्ट सुरु हुन्छन्, जहाँ सल्ला र फेरका रुखहरू देख्न सकिन्छ। सबैभन्दा अग्ला हिमाली क्षेत्रमा भने केवल जुनिपियर र सुन्दर ब्लू पप्पी मात्र पाइन्छ। जनावरहरूको कुरा गर्ने हो भने गाई नेपालको नेसनल एनिमल हो। नेपालको तराईका जंगलहरूमा royal Bengal tiger, one horn rhinos र एसियन एलिफेन्ट जस्ता ठूला जनावरहरू पाइन्छन्। पहाडी क्षेत्रमा दुर्लभ red panda, Himalayan black bear र मस्क डियर पाइन्छन्। उच्च हिमाली क्षेत्रमा संसारकै दुर्लभ स्नो लेपर्ड र ब्लू सेप पनि देख्न सकिन्छ। चराचुरुङ्गीहरूमा हिमालका वनहरूमा पाइने हिमालयन मोनाल नेपालको नेसनल बर्ड हो। यसबाहेक यहाँ पेकक, बेङ्गल फ्लोरिकन र स्नोकोक जस्ता चराहरू पनि पाइन्छन्। नेपाल एउटा ल्यान्डलक कन्ट्री भएकोले यहाँ समुद्री जीवहरू पाइँदैनन्, तर यहाँका केही नदीहरूमा ग्लेसियर र लोप उन्मुख ग्यान्जेस रिभर डल्फिन देख्न सकिन्छ। आफ्नो यस समृद्ध बायोडाइभर्सिटीको संरक्षणका लागि नेपालमा 12वटा नेसनल पार्क तथा धेरै कन्जर्भेसन एरिया स्थापना गरिएका छन्। तीमध्ये चितवन नेसनल पार्क नेपालको सबैभन्दा पुरानो नेसनल पार्क हो भने से फोक्सुन्डो नेसनल पार्क सबैभन्दा ठुलो नेसनल पार्क हो। यहाँका अतिरिक्त सगरमाथा National Park, Bardiya National Park, Annapurna Conservation Area पनि प्रमुख संरक्षण क्षेत्रहरू हुन्। नेपालका नदीहरू पनि कुनै हिसाबले कम महत्त्वका छैनन्। नेपाल 6000 भन्दा बढी नदीहरू र हजारौं तालहरूको घर पनि हो। तीमध्ये अधिकांश नदीहरूको उत्पत्ति हिमालयका विशाल ग्लेसियर पग्लिएर हुन्छ। नेपालको सबैभन्दा लामो नदी कर्णाली रिभर हो, जसको नेपाल भित्रको लम्बाइ करिब 507 किलोमिटर रहेको छ। यी नदी तिब्बतको उच्च भूभाग नजिक रहेका ग्लेसियरबाट उत्पत्ति भएर गहिरा उपत्यकाहरू हुँदै भारत प्रवेश गर्छ, जहाँ यसलाई घाघरा रिभर भनिन्छ। यो नदी नेपालका लागि हाइड्रो पावर र इरिगेसन दुवैका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छ। यसैगरी कोशी रिभर आफ्ना 7वटा सहायक नदीहरूको कारण सप्तकोशी भनेर चिनिन्छ। यो नदी तराई क्षेत्रमा कृषि र जनजीवनको मुख्य आधार हो, तर जब यो भारतको बिहार राज्यमा प्रवेश गर्छ तब यसको विनाशकारी बाढीका कारण ठुलो क्षति पुर्याउँछ। त्यसैले यसलाई बिहारको दुःख पनि भनिन्छ। त्यसैगरी गण्डकी रिभर, जसलाई नारायणी नदी पनि भनिन्छ, नेपालभित्र करिब 350 किलोमिटर बग्छ र भारतमा प्रवेश गरेपछि गान्धक रिभर बनेर गंगामा मिसिन्छ। यसै नदीले संसारकै सबैभन्दा गहिरा उपत्यका मध्ये एक काली गण्डकी गोर्जको निर्माण गरेको छ। यसका अतिरिक्त महाकाली रिभरले नेपालको पश्चिमी सीमा निर्धारण गर्छ भने बागमती रिभरको किनारमा पशुपति टेम्पल अवस्थित भएकोले यसको अत्यन्तै ठुलो धार्मिक महत्त्व रहेको छ। नदीहरूपछि अब नेपालको तालहरूबारे कुरा गरौँ। तीमध्ये रारा ताल सबैभन्दा प्रमुख ताल हो, जुन नेपालको सबैभन्दा ठुलो र सबैभन्दा गहिरो प्राकृतिक ताल हो। यसैगरी हिमालयको काखमा अवस्थित तिलिचो ताल संसारका सबैभन्दा अग्ला तालहरूमध्ये एक मानिन्छ। यसका अतिरिक्त पोखराको फेवा ताल पर्यटकहरूमाझ सबैभन्दा लोकप्रिय ताल हो भने से फोक्सुन्डो ताल नेपालको अर्को गहिरो र अत्यन्तै सुन्दर ताल हो। त्यस्तै एभरेस्ट रिजनमा अवस्थित गोक्यो तालले ग्लेसियरबाट बनेका तालहरूको अद्भुत श्रृङ्खला प्रस्तुत गर्दछ। यी सबै नदी र तालहरू नेपालको शक्ति हुन्। चाहे हाइड्रो पावर उत्पादन होस्, कृषि होस्, माछा पालन होस् वा टुरिज्म, यी सबैले नेपालको इकोनोमीलाई मजबुत बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँछन्। नेपाल एउटा ओपन र मिक्स इकोनोमी भएको देश हो। यहाँको अर्थतन्त्र मुख्य रूपमा एग्रिकल्चर, सर्भिस सेक्टर र रेमिटेन्समा आधारित छ। विदेशमा काम गर्ने नागरिकहरूले आफ्नो देशमा पठाएको पैसालाई रेमिटेन्स भनिन्छ र यो नेपालको अर्थतन्त्रको अत्यन्तै महत्त्वपूर्ण आधार हो। जहाँ सर्भिस सेक्टरमा टुरिज्म र ब्याङ्किङको महत्त्वपूर्ण भूमिका छ, त्यही म्यानुफ्याक्चरिङ क्षेत्रमा अब उनी गलैँचा र पास्मिना सँगसँगै सिमेन्ट र स्टिल पनि ठुलो मात्रामा एक्सपोर्ट गरिन्छ। व्यापारका हिसाबले भारत नेपालको सबैभन्दा ठुलो ट्रेडिङ पार्टनर हो। दुवै देशबीच मुख्य रूपमा पेट्रोलियम, आइरन, स्टिल तथा एग्रिकल्चरसँग सम्बन्धित वस्तुहरूको व्यापार हुन्छ। एग्रिकल्चर सेक्टरमा चामल र मकैका अतिरिक्त नेपाल अहिले ठुलो कार्डमम, चिया र जन्जिरको अन्तर्राष्ट्रिय सप्लायर्सको रूपमा पनि उभिएको छ। यति मात्र होइन, आफ्ना नदीहरूको क्षमताका आधारमा नेपाल व्हाइट गोल्ड भनिने हाइड्रो पावर मार्फत क्षेत्रीय इनर्जी हब बन्ने दिशामा अघि बढिरहेको छ। यस अर्थतन्त्रलाई थप गति दिन इन्फ्रास्ट्रक्चर पनि मजबुत बनाइँदैछ, जसको उत्कृष्ट उदाहरण भारतसँग जोडिएको Jaynagar Kurtha cross border railway project हो। यस परियोजनाले दुवै देशबीचको कनेक्टिभिटी र ट्रेडलाई पहिले भन्दा धेरै सहज बनाएको छ। अब यसको पोलिटिकल स्ट्रक्चरको कुरा गर्ने हो भने नेपाल एउटा फेडरल डेमोक्रेटिक रिपब्लिक अर्थात् फेडरल पार्लियामेन्ट्री रिपब्लिक हो, जुन 2015 मा जारी भएको संविधान अनुसार सञ्चालन भइरहेको छ। यस व्यवस्थाले नेपाललाई हिन्दू राजतन्त्रबाट परिवर्तन गरेर एउटा सेकुलर र फेडरल स्टेटमा रूपान्तरण गरेको हो। हाम्रो देशमा प्रेसिडेन्ट राष्ट्र प्रमुख हुन् भने प्राइम मिनिस्टरले सरकारको नेतृत्व गर्दछन्। नेपालको संसदलाई फेडरल पार्लियामेन्ट भनिन्छ, जसका दुई सदन छन्, हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली।
हाम्रो देशको न्यायपालिका स्वतन्त्र छ, जसले रुल अफ ल कायम राख्ने कार्य गर्छ। प्रशासनिक दृष्टिले नेपाल 7वटा प्रदेशमा विभाजित छ र ती प्रदेशलाई थप डिस्ट्रिक्टमा विभाजन गरिएको छ। तीमध्ये क्षेत्रफलका हिसाबले कर्णाली प्रदेश सबैभन्दा ठुलो प्रदेश हो भने मधेस प्रदेश सबैभन्दा सानो प्रदेश हो। यिनै प्रदेश र क्षेत्रहरू हुँदै अब हामी हाम्रो देशका अद्भुत टुरिस्ट डेस्टिनेसनको यात्रामा निस्किन्छौँ। यस यात्राको सुरुवात हामी काठमाडौँ भ्यालीबाट गर्छौँ। यही उपत्यकामा नेपालको राजधानी काठमाडौँ अवस्थित छ। हिमालयको काखमा रहेको यो सम्पूर्ण उपत्यका कला र संस्कृतिको अनुपम सङ्गम हो। यस उपत्यकाभित्र 7वटा फरक फरक ऐतिहासिक स्मारक तथा स्थलहरू छन्, जुन मिलेर UNESCO World Heritage Site Kathmandu Valley बनाउँछ। यस यात्राको पहिलो गन्तव्य हो राजधानीको केन्द्रमा रहेको काठमाडौँ दरबार स्क्वायर। यो काठमाडौँ भ्याली युनेस्को साइटमा समावेश प्राचीन दरबार र मन्दिरहरूको जीवन्त परिसर हो। यो कुनै समय मल्ल किङको निवास स्थल थियो र आज पनि यहाँको सूक्ष्म काष्ठकला तथा नक्कासीले नेपालको इतिहासलाई जीवित राखेको छ। यहाँ रहेको कुमारी घरमा लिभिङ गडेस कुमारीको दर्शन गर्नु एउटा अद्वितीय सांस्कृतिक अनुभव हो, जहाँ सानी कन्यालाई साक्षात सीता दुर्गाको रूपमा नि पूजा गरिन्छ। यस परिसरको नजिकै रहेको स्वयम्भूनाथ स्तूपा पनि काठमाडौँ भ्याली युनेस्को साइटको हिस्सा हो। बौद्ध आस्थाको प्रमुख केन्द्र मानिने यो स्तूपा उपत्यकाको एक अग्लो डाँडामा अवस्थित छ। यसको विशिष्ट संरचना, सेतो गुम्बज र माथि चारैतर्फ रहेका बुद्धका सर्वदृष्टि आँखा शान्तिको सन्देश दिन्छन्। यहाँबाट सम्पूर्ण काठमाडौँ उपत्यकाको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। धर्म र आध्यात्मिकताको यही यात्रालाई अघि बढाउँदै अब हामी बागमती रिभरको किनारमा अवस्थित पशुपति टेम्पल पुग्छौँ। भगवान शिवलाई समर्पित यो नेपालकै सबैभन्दा पवित्र हिन्दू मन्दिर हो र काठमाडौँ भ्याली युनेस्को साइटकै एक हिस्सा पनि हो। यसको सुनौलो छाना र साँझको आरतीले जो कोहीलाई पनि मन्त्र मुग्ध बनाउँछ। यहाँबाट हामी चागुनारायण टेम्पल पनि पुग्न सक्छौँ। भगवान विष्णुलाई समर्पित यो मन्दिर नेपालको सबैभन्दा पुराना मन्दिरहरूमध्ये एक हो र काठमाडौँ भ्याली युनेस्को साइटमै अवस्थित छ। यहाँ दर्शनको आनन्द लिएपछि अब हामी संसारका सबैभन्दा ठुला स्तूपा मध्ये एक बौद्धनाथ स्तूपतर्फ लाग्छौँ। यो तिब्बती बौद्ध संस्कृतिको प्रमुख केन्द्र हो र काठमाडौँ भ्याली युनेस्को साइटको हिस्सा पनि हो। यस स्तूपाको विशाल सेतो गुम्बज र बुद्धका करुणामय दृष्टिले शान्ति र सहिष्णुताको सन्देश दिन्छ। काठमाडौँ उपत्यकाको आकर्षण यतिमै सीमित छैन। यस उपत्यकामा दुई अन्य प्राचीन सहर पाटन र भक्तपुर पनि अवस्थित छन् र यी दुवै सहर आफ्ना ऐतिहासिक सम्पदाका कारण काठमाडौँ भ्याली युनेस्को साइटमा समावेश छन्। पाटन दरबार स्क्वायर आफ्नो अद्भुत कलाकृति र श्रीकृष्ण टेम्पलका लागि प्रसिद्ध छ, जसलाई ललितपुर अर्थात् कलाको सहर पनि भनिन्छ। यसैगरी भक्तपुरलाई एउटा लिभिङ म्युजियम पनि भनिन्छ। यहाँको 55 विन्डो प्लेस र नेपालको सबैभन्दा अग्लो न्याटपुला टेम्पल मध्यकालीन वास्तुकलाका अनुपम नमुना हुन्। उपत्यकाका यी ऐतिहासिक स्थलहरूको अवलोकन गरिसकेपछि अब हामी यही उपत्यकाको किनारमा अवस्थित नगरकोटतर्फ अघि बढ्छौँ। यो सुन्दर हिल स्टेसन विशेष गरी आफ्नो जादुमय हिमालयन भ्यूका लागि प्रसिद्ध छ, जहाँ मौसम सफा भएको बेला सूर्योदयको समयमा माउन्ट एभरेस्ट सहित हिमालयका विशाल पर्वत श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्नु कुनै दिव्य अनुभव भन्दा कम हुँदैन। त्यसपछि हामी उपत्यका छाडेर तालहरूको सहर पोखरा पुग्नेछौँ, जुन नेचर र एडभेन्चर प्रेमीका लागि स्वर्गभन्दा कम छैन। यहाँको फेवातालमा बोटिङ गर्दा पानीमा माछाको पुच्छर जस्तै देखिने माछापुच्छ्रे पिकको प्रतिबिम्ब देख्नु अत्यन्तै मनमोहक अनुभव हुन्छ। यति मात्र होइन, पोखरा आफ्ना रोमाञ्चक एडभेन्चर गेमका लागि पनि विश्वभर प्रसिद्ध छ, किनभने यहाँ प्याराग्लाइडिङ, जम्पिङ, बन्जी जम्पिङको भरपुर आनन्द लिन सकिन्छ। यति मात्र होइन, पोखरा संसारका गिने चुने स्थानमध्ये पनि एक हो, जहाँबाट हिमालयको विशालताको वास्तविक अनुभूति पनि गर्न सकिन्छ, किनभने 8000 मिटरभन्दा अग्ला 8 हिम शिखरमध्ये अन्नपूर्ण र धौलागिरी यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ। तीमध्ये अन्नपूर्ण आफ्नो अपेक्षाकृत सजिलो ट्र्याकिङ मार्ग र उपलब्ध सेवा सुविधाका कारण टुरिस्ट माझ अत्यन्तै लोकप्रिय छ, जबकि एभरेस्ट, कञ्चनगङ्गा र मकालु जस्ता शिखरहरू आफ्ना कठिन मार्गहरूको कारण आज पनि विशेष गरी ती अनुभवी माउन्टेनियरको पहिलो रोजाइमा पर्दछन्, जो ठूला चुनौतीहरूको सामना गर्न जान्दछन्। अन्नपूर्ण रिजनको ट्र्याकिङका क्रममा देउराली जस्ता उच्च उचाइका विश्राम स्थलहरू आउँछन्, जुन ट्र्याकर माझ आफ्ना मनमोहक हिमाली दृश्यका लागि प्रसिद्ध छन्। हिमालयको यही रोमाञ्चलाई आज उचाइमा पुर्याउँदै अब हामी नेपालको अर्को प्रमुख UNESCO World Heritage Site Sagarmatha National Park लाग्नेछौँ। यही अवस्थित छ माउन्ट एभरेस्ट, जसलाई हामी सगरमाथा भनेर चिन्छौँ। यहाँ पुग्ने दुई प्रमुख मार्गहरू छन्, एउटा नेपालको दक्षिणी मार्ग र अर्को तिब्बतको उत्तरी मार्ग। यी दुवै मार्गमा आफ्नो आफ्नै बेस क्याम्प छन्, तर तीमध्ये नेपालको साउथ बेस क्याम्प संसारभरका ट्र्याकर माझ सबैभन्दा लोकप्रिय मानिन्छ। हिमालयको काखमा रहेको यस बेस क्याम्प सम्मको पैदल यात्रा अर्थात् ट्र्याकिङ प्रत्येक माउन्टेनियर र एडभेन्चर लभरको सबैभन्दा ठुलो सपना मानिन्छ। यसको यात्राका क्रममा संसारकै सबैभन्दा अग्ला बजारहरूमध्ये एक नाम्चे बजारमा विश्राम गर्नु पनि एउटा अविस्मरणीय अनुभव हुन्छ। पहाडहरूको बीचमा रहेको यो प्रमुख शेर्पा टाउनमा बसेर तपाईँ शेर्पा कम्युनिटीहरूको बहादुरी र उनीहरूको संस्कृतिलाई नजिकबाट बुझ्न सक्नुहुन्छ। शेर्पा समुदायलाई हिमालयका मूल बासिन्दा मानिन्छ, जो आफ्नो असाधारण शारीरिक क्षमता र माउन्टेनियरलाई मार्गदर्शन गर्ने दक्षताका कारण विश्वभर प्रसिद्ध छन्। अन्नपूर्ण र एभरेस्टको रोमाञ्चक यात्रापछि अब नेचर र आस्थाको अनुपम सङ्गम अनुभव गर्न हामी लाङटाङ रिजनमा रहेको गोसाईकुण्ड तालतर्फ जानेछौँ। करिब 4380 मिटर उचाइमा अवस्थित यो पवित्र हिमाली ताल भगवान शिवसँग सम्बन्धित मानिन्छ। पौराणिक कथा अनुसार समुद्र मन्थनका बेला भगवान शिवले विष पिएपछि आफ्नो तिर्खा मेटाउन र घाँटीको जलन शान्त पार्न आफ्नो त्रिशूलले प्रहार गरी पानी निकाल्नु भएको थियो। पहाडहरूले घेरिएको यस तालको निलो पानीले भक्तजन र पर्यटक दुवैलाई अद्भुत शान्तिको अनुभूति गराउँछ। यस अनुभवपछि अब पालो आउँछ हिमालबाट ओर्लिएर दक्षिणको समथर भूभागतर्फ जाने, किनभने हामीलाई लुम्बिनी पनि पुग्नु छ, जुन भगवान बुद्धको जन्मस्थल पनि हो र नेपालको अर्को महत्त्वपूर्ण युनेस्को वर्ल्ड हेरिटेज साइट पनि हो। यहाँको मायादेवी टेम्पलले भगवान गौतम बुद्धको जन्म भएको वास्तविक स्थानलाई चिनाउँछ। यस मन्दिर नजिकै रहेको पवित्र पुष्करिणी पाउन्ड तथा सम्राट अशोकद्वारा स्थापना गरिएको अशोका पिल्लरले प्राचीन इतिहासको साक्षी दिन्छ। यहाँको शान्त मोनास्टिक जोनमा विश्वका विभिन्न बौद्ध राष्ट्रहरूले निर्माण गरेका सुन्दर मोनास्ट्री तथा भव्य वर्ल्ड प्लेस प्यागोडाले छुट्टै शान्ति र विश्वव्यापी भातृत्वको अनुभूति गराउँछ। यही क्षेत्र नजिकै जनकपुर पनि अवस्थित छ, जुन माता सीतासँग सम्बन्धित छ। भारतको बिहार राज्यमा रहेको सीतामाहीलाई सीता माताको जन्मस्थल मानिन्छ, जहाँ राजा जनकले खेत जोत्ने क्रममा उहाँलाई भेटाएका थिए। यसैगरी नेपालको जनकपुरलाई सीता माताको पैतृक निवास मानिन्छ, जहाँ सीता हुर्किनुभयो र जहाँ भगवान रामसँग उहाँको विवाह सम्पन्न भएको थियो। जनकपुरको भव्य जानकी टेम्पल र विवाह मण्डप यी धार्मिक मान्यतासँग सम्बन्धित प्रमुख तीर्थस्थलहरू हुन्। हरेक वर्ष विवाह पञ्चमीका अवसरमा भारत र नेपालबाट लाखौं श्रद्धालु यहाँ आउने गर्दछन्, जसले यी दुवै देशबीचको अटुट सांस्कृतिक सम्बन्धलाई प्रमाणित गर्छ। धर्म र आस्थाको यो अनुभवपछि हाम्रो अर्को गन्तव्य हुनेछ तराई क्षेत्रमा रहेको चितवन नेसनल पार्क, जुन युनेस्को वर्ल्ड हेरिटेज साइट पनि हो। यो वान हर्न राइनोज र बेङ्गल टाइगरको प्रमुख वासस्थान मानिन्छ। यहाँको जंगल सफारी अत्यन्तै रोमाञ्चक हुन्छ। यसका साथै यहाँ हामीलाई तराईको थारू कल्चरलाई नजिकबाट बुझ्ने अवसर पनि प्राप्त हुन्छ। शताब्दीौंदेखि जंगलसँग सामञ्जस्य कायम गरेर बसोबास गर्दै आएको थारू कम्युनिटीको सरल जीवनशैली, माटोका परम्परागत घरहरू तथा उनीहरूको लोकनृत्य यस सम्पूर्ण क्षेत्रको वास्तविक सांस्कृतिक पहिचान हो। यसलाई नजिकबाट अवलोकन गर्नै पर्छ। त्यसपछि हामी राराताल जान सक्छौँ अथवा अप्पर मुस्ताङ जस्तो हाई अल्टिट्युड डिजर्टको पनि भ्रमण गर्न सक्छौँ। पहाडहरूको बीचमा फैलिएको यस चिसो मरुभूमिमा तपाईँले शताब्दीौँ पुराना गुफाहरू र प्राचीन मोनास्ट्रिज अवलोकन गर्ने अवसर पाउन सक्नुहुन्छ। यसरी नेपालले UNESCO World Heritage Site, Kathmandu Valley, Sagarmatha National Park, Chitwan National Park, लुम्बिनीका साथसाथै आफ्ना अन्य पर्यटकीय गन्तव्यहरू मार्फत नेचर, आध्यात्म, इतिहास र रोमाञ्चको अनुभव सङ्गम प्रस्तुत गर्छ। यस अनुपम अनुभवको पूर्ण आनन्द लिएपछि अब पालो आउँछ यस देशका पर्व उत्सवहरूको बारेमा जान्ने। सबैभन्दा पहिले जान्नुपर्ने उपयुक्त हुन्छ कि नेपालको कुनै इन्डिपेन्डेन्ट डे हुँदैन, किनभने हाम्रो देश कहिले पनि कुनै विदेशी शक्तिको उपनिवेश बनेन। यद्यपि यहाँ डेमोक्रेसी डे र रिपब्लिक डे अत्यन्तै गर्वका साथ मनाइन्छ, जसले नेपालले राजतन्त्रबाट लोकतान्त्रिक राष्ट्रसम्म तय गरेको ऐतिहासिक यात्राको सम्झना गराउँछ। यसका अतिरिक्त कन्स्टिट्युसन डे पनि नेपालको एउटा प्रमुख राष्ट्रिय दिवस हो, जुन नयाँ संविधान लागू भएको अवसरमा मनाइन्छ। नेपालमा मनाइने धार्मिक पर्वहरूमध्ये दशैं सबैभन्दा प्रमुख हो, जसले यहाँको हिन्दू परम्पराहरूको गहिराईलाई झल्काउँछ। यो नेपालको सबैभन्दा लामो पर्व हो, जसमा 9 दिनसम्म शक्तिको उपासना गरिन्छ र दशौं दिनमा विजय दशमी मनाइन्छ। यस विशेष दिन परिवारका ज्येष्ठ सदस्यहरूले आफूभन्दा कान्छाहरूको निधारमा रातो टीका लगाइदिन्छन् र उनीहरूलाई सुख, समृद्धि तथा दीर्घायुको आशीर्वाद दिन्छन्। यसैगरी तिहार 5 दिनसम्म मनाइने पर्व हो, जसलाई एम पञ्चक पनि भनिन्छ। दीपावली जस्तै मनाइने यस पर्वले प्रकृतिप्रतिको सम्मानलाई व्यक्त गर्छ, जहाँ फरक फरक दिनमा सन्देशवाहक काग, वफादार कुकुर, पवित्र गाई तथा खेतीपातीमा अथक परिश्रम गर्ने गोरुहरूको पूजा गरिन्छ। अन्तिम दिन भाइटिका मनाइन्छ, जसले दाजुभाइ दिदीबहिनीहरूको अटुट प्रेमको उत्सवलाई झल्काउँछ। हिन्दू आस्थाको यही श्रृङ्खलामा महाशिवरात्रिका अवसरमा पशुपतिनाथ टेम्पलमा संसारभरबाट लाखौं भक्तजन तथा साधु सन्तहरूको भिड लाग्छ, जुन नेपालको सबैभन्दा ठुलो धार्मिक मेला मध्ये एक मानिन्छ। अर्कोतर्फ बुद्ध जयन्ती नेपालको बौद्ध सम्पदाको गौरव हो। भगवान बुद्धको जन्मस्थल लुम्बिनी सहित स्वयम्भूनाथ र बौद्धनाथ जस्ता स्तूपमा हजारौं दीप प्रज्वलन गरेर शान्तिको सन्देश फैलाइन्छ। त्यसैगरी हिमालय तथा तिब्बती संस्कृतिको प्रतीक लोसार हो। यसको अर्थ न्यू इयर हुन्छ। यसलाई मुख्य रूपमा तामाङ, शेर्पा, गुरुङ कम्युनिटीले मनाउँछन्, जहाँ मानिसहरू आफ्ना मोनास्ट्रीमा भेला भएर विशेष मक्स डान्स प्रस्तुत गर्दछन् र एक अर्कालाई सुख, समृद्धि तथा शुभकामना आदान प्रदान गर्दछन्। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा र घोडे जात्रा जस्ता पर्वहरूले यहाँको प्राचीन नेवारी कल्चरको जीवन्त झलक प्रस्तुत गर्दछ। यी पर्वहरूमा लिभिङ गडरेस कुमारीको रथ यात्रा निकालिन्छ र सम्पूर्ण सहर परम्परागत सङ्गीत तथा मक्स डान्सको उल्लासमा डुबेको हुन्छ। यी बाहेक यहाँ मकर संक्रान्ति, तराईको प्रसिद्ध छठ पूजा, जनै पूर्णिमा तथा होली जस्ता पर्वहरू पनि उत्तिकै राष्ट्रिय एकता र उत्सवका साथ मनाइन्छ। अब यहाँको खानपिनको कुरा गरौँ। नेपालको परम्परागत भोजन पहाडी स्वादले भरिपूर्ण छ। तीमध्ये हाम्रो देशको सबैभन्दा आइकोनिक डिस हो दाल भात, जुन उसिनेको भात, दाल र विभिन्न तरकारीहरू मिलेर बनेको थाली हो। यसलाई प्राय पिरो अचार तथा हरियो सागसब्जीसँग परोसिन्छ। यसैगरी मोमो पनि नेपालमा अत्यन्तै प्रसिद्ध छ, जसमा मासु र तरकारीको स्टफिङ भरिएका स्टिम डम्पलिङ तयार गरिन्छ। तराई क्षेत्रमा पाइने माछा तरकारी पनि निकै रुचाइने परिकार हो। यसैगरी गुन्द्रुक र थुक्पा आफ्ना विशिष्ट हिमाली स्वादका कारण प्रसिद्ध छन्। मिठाईतर्फ सेलरोटी सबैभन्दा लोकप्रिय छ, जुन चामलको पिठोबाट बनाइने मिठो र कुरकुरे रोटी हो। यसका अतिरिक्त योमारी पनि चामलको पिठोबाट बनाइने डम्पलिङ हुन्, जसको भित्र गुड र तिल भरिएको हुन्छ। अब पेय पदार्थको कुरा गर्ने हो भने मसला चिया यहाँ अत्यन्तै मन पराइन्छ। यसमा ताजा हिमाली मसलाहरूको उत्कृष्ट स्वाद पाइन्छ। यसैगरी हिमालयन टी आफ्नो सुगन्धका लागि प्रसिद्ध छ भने तोम्बा नेपालको परम्परागत अल्कोहलिक ड्रिङ्क हो। अब खानपिन पछि पालो आउँछ यहाँको ट्रेडिसनल ड्रेसको। नेपालको पहिरन यसको सांस्कृतिक गहिराई र जातीय विविधताका लागि परिचित छ। सामान्यतया पुरुषहरूको परम्परागत पोसाक दौरा सुरुवाल हो। यसमा दौरा घुँडासम्म आउने कुर्ता जस्तो पोसाक हो भने सुरुवाल खुट्टाको टक्नासम्म मिलेर बस्ने पत्लोन हो। यस पोसाकको विशेषता यसमा रहेका 8वटा टुना हुन्, जसलाई हिन्दू धर्मका 8 देवीहरूको प्रतीक मानिन्छ। यससँगै टाउकोमा लगाइने हातले बुनेको ढाका टोपी नेपाली गौरव र पहिचानको महत्त्वपूर्ण प्रतीक हो। यसैगरी नेवारी महिलाहरूले हाको पटासी लगाउँछन्, जुन कालो रङको कपासको साडी हो, जसको किनारमा रातो बोर्डर हुन्छ। यसलाई ब्लाउज र सौलसँग लगाइन्छ। अब परम्परागत पहिरनपछि केही यस्ता कुराहरू पनि जानौँ जसले एउटा टुरिस्टका रूपमा तपाईँको यात्रा अझ सहज बनाउन मद्दत गर्नेछ। नेपालका विभिन्न स्थानहरूको यात्रा गर्दा यहाँको सांस्कृतिक परम्परा, धार्मिक आस्थाहरूको सधैँ सम्मान गर्नुहोस्। मन्दिर तथा बौद्ध स्तूपको परिक्रमा सधैँ क्लकवाइज डाइरेक्सनमा गर्नुहोस्। यदि तपाईँले अहिलेसम्म नेपालका यी अद्भुत ठाउँहरू घुम्नु भएको छैन भने अवसर मिल्दा आफ्नो देशको प्राकृतिक सौन्दर्य, ऐतिहासिक सम्पदा र सांस्कृतिक विविधतालाई नजिकबाट अवश्य अनुभव गर्नुहोस्। अब यहीसँगै नेपालको यो सुन्दर यात्रा सम्पन्न हुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो माया र समर्थन सधैँ कमेन्ट सेक्सनमा अवश्य व्यक्त गर्नुहोस्। अर्को डकुमेन्ट्री कुन विषयमा हेर्न चाहनुहुन्छ, त्यो विषयको नाम पनि हामीलाई लेखेर पठाउनुहोस्। माइन्ड्स अफ मिडिया फ्यामिलीको सदस्य बन्न सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। त्यतिन्जेलका लागि म कृष्ण ओली तपाईँसँग बिदा लिन्छु। हामी छिट्टै फेरि अर्को रोचक डकुमेन्ट्री सहित भेट्नेछौँ। तबसम्म माइन्ड्स अफ मिडियासँग जोडिनुहोस्। Real knowledge, real growth.